एउटा यङ जेनेरेसनको मान्छे when he gets into teenagers, त्यसपछि हरेक बच्चाको एउटा ड्रिम हुन्छ क्या, बाइक किन्छु। बाइक किनेपछि अलिकति प्यासन हुँदै गएपछि त्यो प्यासन चाहिँ लङ लङ राइडहरू जाने भनेर त्यो एउटा दिमागमा नेचुरली आउँदो रहेछ क्या एउटा young teenage, and everybody has their idol. So हाम्रो नेपालमा मेरो पनि एकजना मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिलादेखि राइड्स गर्नुहुने, एडभेन्चर देखाउनु हुने, र मैले पनि मेरो कन्ट्रीको देख्ने भनेको चाहिँ हाम्रो एमआरबी दाईबाट हो। So for the first time होला हामी यसरी कोल्याब गरेको। मैले उहाँलाई पल्सर डे एडभेन्चरमा मैले हेरेको छ क्या, उहाँको राइडिङ्सहरू देखेर everything, and he is a त्यो तपाईँले कुदाएको देखेर हुन्छ नि, I was like कुदाउनु चाहिँ यसरी पर्छ है, त्यो डर्ट बाइकको कन्सेप्ट। एन्ड I think नेपालमा म्याक्सिमम् दाइलाई हेरेर नै मोटिभेट हुनुभएको छ, इन्सपायर हुनुभएको छ। What you wanna say to the young people?
Bike चलाउनुपर्छ, घुम्नुपर्छ, तर अलिकति ट्राफिक रुल्सहरू पनि फलो गर्नुपर्छ भन्छु म। अनि मेनली भनेको चाहिँ आफ्नो सेफ्टी गियर लगाउनै पर्छ, हेलमेटहरू राम्रो सर्टिफाइड हेलमेट लगाउनुपर्छ, किनकि टाउकोभन्दा ठुलो चाहिँ केही होइन, बडी आफ्नो बडीभन्दा ठुलो केही होइन। त्यो भएर चाहिँ सबै इक्विप गरेर चलाएपछि चाहिँ चलाउन पाइन्छ।
दाइ, एउटा यस्तो इन्सिडेन्ट कुनै होइन तपाईँलाई फिल भएको छ? किनभने मैले पनि राइडहरू एकदम गरेँ होइन, मैले चाहिँ एउटा सेफ्टी तपाईँले भने जस्तो गरेर मैले पनि देखेर सिकेको हो, दुल्ला दाईकोबाट देखेर, उहाँले कतिवटा गियर्सहरू लाउनु भएको देखेर, अरू राइडर्सहरूले लगाएको देखेर पनि सिकेको, मैले पनि तपाईँलाई देखेर सिकेँ। सो तपाईँको कुनै एउटा यस्तो इन्सिडेन्ट जहाँ चाहिँ तपाईँको लाइफ नै सेभ गरेको छ त्यस्तो?
मेरो चाहिँ एकचोटि भएछ नर्मल, मसँग त्यति बेला भित्र लगाउने आर्मरहरू पनि किन्ने पैसा थिएन, अनि मैले नर्मल स्ट्रिट बाइक चलाउनेवाला ज्याकेट लगाएर डर्ट बाइक चलाइरहेको थिएँ कि, अनि मान्छेहरूले चाहिँ त्यो सुहाउँदैन खासमा चाहिँ, तर मैले सेफ्टी भनेर त्यो ज्याकेट छोडिनँ। अनि यहाँ पछाडि डाँडा पछाडि, एक काठमाडौँको डाँडा पछाडि जानुमा यस्तै लडेँ कि यस्तो डेन्जर छातीमा लाग्यो। अनि मलाई सायद त्यो ज्याकेट हुन्थेन भने चाहिँ म त्यहीँ सुइकिन्थेँ होला सायद, त्यस्तै लाग्छ मलाई। अनि हेलमेटले पनि मेरो यो चिनहरू, हेलमेट नलगाए हाफ हेलमेट लगाएको भए पनि मेरो चिनहरू उड्थ्यो होला क्या। हेलमेट ठोकेर यहाँ यस्तो इम्प्याक्ट परेको थियो, रातो भएको थियो, तर हो फुल्ली भित्र चाहिँ केही भएन त्यति बेला चाहिँ।
यो भन्दै गर्दा एज बिङ अ डक्टर, म surgery, oral and maxillofacial surgery डिपार्टमेन्टमा काम गरेको थिएँ क्या, जहाँ चाहिँ एक्सिडेन्टको म्याक्सिमम् केस आउँथ्यो क्या। अनि एउटा यस्तो केस थियो जहाँ चाहिँ त्यो नेपालको एभ्रिबडिज फेभरेट हेलमेट यङ्स्टर्सहरूको एसटिएम होइन, त्यो हेलमेट लगाएको थियो होइन उसले, त्यो हेलमेटको त्यो भाइजर फुटेर उसको यति पुरै काटेको थियो क्या।
त्यो त एकदमै
That's a real story. अनि मैले त्यहाँदेखि चाहिँ फुल फेस हेलमेट लाउनु पर्छ भन्ने त्यो एउटा कन्सेप्टमा बाइक चाहिँ युनिकर्न थियो तर पनि फुल फेस लगाएँ क्या।
फुल फेस चाहिँ किन्नुपर्छ। अब बाइक, अब नर्मल्ली बाइक 1 लाखको छ भने तपाईँले 2 लाख रुपियाँ हेलमेटमा इन्भेस्ट गर्दाखेरि त्यो खेर चाहिँ जाँदैन है। अब त्यो कति सक्नु र नसक्नु आफूमा डिपेन्ड गर्छ, तर पनि मैले भनिदिएको।
Exactly, to all the youngsters, तपाईँहरू पनि आफ्नो सेफ्टीलाई चाहिँ नम्बर वान प्रायोरिटी राख्नुपर्छ हाम्रो उसमा चाहिँ। एन्ड लाइक दाइ यति ट्राभल गरिसक्नुभयो, तपाईँले अहिलेको टाइममा अनएक्सप्लोर्ड नेपाल पार्टमा चाहिँ कुन चाहिँ ठाउँ चाहिँ रेकमेन्ड गर्नुहुन्छ?
रिसेन्टली अहिले चाहिँ म अलिकति गाउँ टाइपको हेर्ने हो भनेपछि चाहिँ म्याग्दीको गुर्जा रिकमेन्ड गर्छु, र अलिकति डाँडा नेचरसँग खेल्ने, अलि हिमाल आकाशसँग जोडिएको ठाउँ एक ठाउँमा हेर्ने हो भने चाहिँ माथि बुकी पाटन, हाम्रो ढोरपाटनभन्दा माथिको बुकी पाटन छ, त्यो चाहिँ मैले त्यहाँ एक्चुअली अवश्य जानुहोस् भन्छु म चाहिँ। तर मै गएन, म रिसेन्टली जाने हो, अब भिडियो हेरेर लोभेको म चाहिँ।
तपाईँ लाइक आफै ठाउँहरू एक्सप्लोर गर्नुहुन्छ कि तपाईँ लाइक देख्नु पनि हुन्छ अनि जानुहुन्छ? What is the like prioritize केलाई गर्नुहुन्छ?
यस्तो हुन्छ, म 50-50 हुन्छ, कहिले देखेर जान मन लाग्छ, कहिले चाहिँ जाँदा जाँदा भेटिन्छ त्यस्तो ठाउँहरू चाहिँ। अब ऱ्यान्डमली प्लान बनाएर चाहिँ हिँड्दैन म।
हजुर
अनि त्यो भएर चाहिँ मेरो लाइफको रमाइलोपन पनि त्यही जस्तो लाग्छ। अब यो त्यो केही हन्ट गरे जस्तो क्या, ट्रेजर हन्ट गरे जस्तो, अब ठाउँ प्लेस हन्ट गरे जस्तो हुन्छ मेरो चाहिँ।
दाइ, what about पूर्व?
पूर्व पनि एकदम ब्युटिफुल छ, किनकि म अहिलेभन्दा 10 वर्ष अगाडि पूर्व आएको थिएँ, धेरै पश्चिम घुमेको बानी होइन, अल्को डाँडा पहाड त्यो हेर्दा हेर्दा झ्याउ लाग्ने क्या, झ्याउ लाग्ने भन्नाले कति यही मात्र देखिन्छ भन्ने। अनि हाम्रो नेपाल यस्तो मिलेको छ कि पूर्वको बनावट नै फरक छ, पश्चिमको बनावटै फरक छ कि। पूर्वको डाँडा भनेको सम्म सम्म त्यो हाम्रो त्यो विन्डोजमा देख्छौँ नि त्यो डाँडा टाइपको देख्छु मैले, हाम्रो चाहिँ एकदम रक टाइपको के त्यो हुन्छ नि, अब अर्कै टाइपको के आफ्नो खासियत।
Rocky terrain. पूर्वको कुन ठाउँ आउनुभएको थियो पहिला 10 इयर्स ब्याक?
माथि त्यो टुङ्बा खाने ठाउँ के अरे हिले तिनजुरेसम्म पुगेँ म।
हिले। हजुर।
अनि अरू चाहिँ कहाँ पुगेँ म, त्यही पुगेँ होला सबभन्दा हाई माथि गएको भनेको। पूर्व त तलको भाग सबै घुमिसक्यो।
दाइ, अब पूर्व आउनु पऱ्यो भने तपाईँलाई कुन चाहिँ ठाउँ चाहिँ एउटा आउँछु आउँछु भन्ने छ?
आउँछु आउँछु भन्ने ठाउँ चाहिँ अब सबै ठाउँ गइसकेको छु, इलाम सिलाम नि गइसकेँ। मलाई एउटा जान मन लागेको भनेको चाहिँ अब हाम्रो यता गाईघाटभन्दा माथि दिक्तेल बजार भन्ने नि पूर्वमै पर्छ है, त्यो ठाउँ चाहिँ जानु मन छ मलाई।
हजुर, दिक्तेल। त्यो दिक्तेलबाट चाहिँ एउटा यस्तो रुट छ क्या दाइ, तपाईँको पशुपति नगरतिरबाट सुरु भएर मध्य पहाडी राजमार्ग भन्छ क्या, तपाईँको खुर्कोट, त्यहाँबाट दिक्तेल, भोजपुर, अनि यता माथि हिले निस्किन्छ क्या। हिले निस्केर त्यहाँबाट तपाईँ बसन्तपुर गएर त्यहाँबाट अफ रोड स्टार्ट, गुफा पोखरी हुँदै ताप्लेजुङ निस्केर एउटा होल सर्किट जस्तै छ क्या। सो त्यो रुट पनि अलिक अनएक्सप्लोर्ड छ।
Let's see, अब प्लान बनाउँला त्यो, म रिसर्च गर्छु त्यसको बारेमा अलिअलि।
अनि अर्को भने चाहिँ किमा थान्का भनेर सुन्नुभएको छ?
सुनेको छैन।
पूर्वबाट पनि चाइना कनेक्ट हुन्छ क्या। अनि त्यो चाहिँ किमा थान्का हुङहुङ गाउँ, हुङहुङ भन्छ त्यो गाउँतिर चाहिँ त्यो रुट पनि एकदम राइडिङको लागि, अफ रोडको लागि। अब सन्दकपुरहरू त राइड गर्नुभयो होला?
सन्दकपुर गएको छैन म अझसम्म। त्यही हामी पशुपति नगर दार्जिलिङ जाने बेला पशुपति नगरसम्म गएको जस्तो लाग्छ मलाई, त्योभन्दा माथि चाहिँ गएको छैन।
हजुर,
अलिकति टाढा नि पऱ्यो कि सायद, अब साथी सर्कल नभेटेर होला। अब डक्टर शशाङ्क भेटेको छ, अब उहाँले लैजानुहुन्छ मलाई।
ल अफकोर्स त्यो चाहिँ होइन, म एउटा रुट चाहिँ मैले अस्ति हामी डेन्टल क्याम्प गर्छु नि त, तपाईँलाई थाहा छ होला, त्यो डेन्टल क्याम्पको रुटमा जर्नीमा मैले एउटा भेटाएको क्या। हामी त्यही फिदिमबाट प्राङबुङ भन्ने निस्केर चार राते भन्ने सुन्नुभएको होला, उनको स्वेटर हो, त्यसको सुट भएको ठाउँमा पुगेर त्यहाँबाट चाहिँ तपाईँको सन्दकपुर निस्किन्छ क्या।
उनको सुविधा
हामी त्यहाँबाट इन्डिया छिरेर हामी सन्दकपुर पुग्छौँ क्या। अनि सन्दकपुरबाट ओह्रालो झरेर अनि त्यसपछि तपाईँ इलाम कनेक्ट हुन्छ क्या। So that's a big circuit. So
hopefully फ्युचरमा जान पाऊँ।
पाम होइन, प्लान गरौँ and we gonna go. So today हामी एउटा इन्भिटेसनलाई स्वीकार्दै हामी आज डायरी बट कलेक्सन भनेको एउटा यङ जेनेरेसनले खोलेको एउटा स्टोरमा आएको छौँ, जहाँ चाहिँ सबै क्लोथ्स पाउँदो रहेछ। कस्तो लाग्यो आजको?
म यो त नयाँ खेलको आउने कुरा नि भएन। पहिला पोखरामा चाहिँ म मेरो बिचमा 6 महिना अगाडि मैले भेटाएको ठाउँ हो यो पोखरामा है। अनि राम्रो राम्रो कपडाहरू बेच्नु हुँदो रहेछ, अनि म त्यहाँ रेगुलर कस्टमर पनि हो क्या। अनि अब यहाँ आउनु पाइयो फेरि, फाइनल्ली खुसी लाग्यो।
ए सो आज दाइकै कारण पनि होला यति यङ्स्टर्सहरू पनि आउनु भएको छ। एउटा
हामी सबैको कारणले हो। अब तपाईँहरूले नि आफ्नो ठाउँबाट त्यो के भन्छ अरे इन्फ्लुएन्स गरिराख्नु भएको छ, मैले आफ्नो ठाउँबाट गरिरहेको छु। अब त्यही त मान्छेहरूलाई अब अलिकति हाम्रो काम भनेको चाहिँ अलिकति इन्टरटेन गर्ने, लाइफमा अब दुखी भएको मान्छेलाई खुसी बनाउने त हो नि, अरू के नै गर्न सकिन्छ र हामीले, होइन?
एक्ज्याक्टली कतिजना हामीलाई स्क्रिनमा हेरेर रमाएर बस्नुहुन्छ, हामी घुमेको, दाइ घुम्नु भएको। त्यसै गरी उहाँहरूले पनि त्यो कुरा हेरेर होइन घुम्नुपर्छ। पहिलाको पार्ट र अहिलेको पार्टमा लाइक यङ्स्टर्सहरू पहिला हुन्छ नि नेपाल घुम्दैन थियो क्या, तर everybody right now travels a lot. So तपाईँहरू ट्राभल गर्नुहुन्छ भने चाहिँ do with safety, like हाम्रो दाइले जहिले पनि गर्नुहुन्छ। एन्ड कहाँ कहाँ जाने चाहिँ दाइकोमा हेर्नु होला। Thank you दाइ, nice to meet you. This was our first meet and a short talk जस्तो भनौँ दाइसँग।
हाम्रो उसको पसिना चुन्न लागिसक्यो ट्याप।
म देखाउँछु, म देखाउँछु। खै खै क्या हेर हेर त ल, नाइस नाइस नाइस।